भयो है।
भावना सफा भएको मान्छे जे भयो भने।
अब दिदीलाई गाह्रो हुन्छ है, दिदीलाई गाह्रो हुन्छ है यो विषयमा। अब यो पर्नु हुँदैन है, किन अघि अस्ति चढी मैले वाक्कै त मलाई पनि कसैले अर्को फोनबाट मलाई सुनाइरहेको थियो, मैले सुनिरहेको थिएँ है। किन उसले मलाई सबमा ब्लक हाने है, एउटा आइडीमा पनि छैन। अनि त्यहाँबाट त्यसपछि मैले सुनिराखेको थिएँ, उसले के अरे देविकाले तिमीले हिजो आमा मानेर बसेको मान्छे हो रिमा, किन यस्तो गर्छौ, छोडिदेऊ दिदी बिरामी मान्छे। तर अरूले शान्ति दिदी कानुनमा जाँदाखेरि पनि रिमाको र मेरो लडाइँमा म प्रमाण पुऱ्याएर बसेको छु के,
हजुर होइन, ओइ सुन रितिका, ओइ सुन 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 सुन, मैले तिम्रो कुरा काटेँ।
म प्रमाण पुऱ्याएर बसेको छु, मलाई केही पनि फरक पर्दैन।
ओए सुसे, त्योभन्दा पहिले मैले जे भए पनि आफूभन्दा ठुलो हो, तिमीले कति सम्मान गरेको हो, तिमीहरू सँगै हिँडेको घुमेको हो नि त, तिमीबाट गल्ती छ नि सरी माग भनेको हो कि होइन?
हजुर। अँ के
ल भन मैले। ओइ कसम त्योभन्दा पहिले सुनिरहन्छौ तिमीले, मरिजाम म बोलेको
हो नि।
नै होला दिदी, त्यो मैले सुनिनँ, किनभने मैले
थिएँ।
दिदी।
नसुनेको कुरा मैले उसलाई कोट्याउँदै जान्न। उसले जेसुकै गरोस् त्यो मलाई मतलब भएन, म उसलाई खोज्दै हिँड्दिनँ, नहिँड्ने कुरा सिधै कुरा हिँड्दिनँ।
दिदी यहाँनिर अरूले
उसले मलाई ब्लक हानेर गइसकेपछि म उसलाई खोज्दै जाँदिनँ।
शान्ति दिदीले भन्नुभएको हो कि कसम मैले सुरुमा भने हो, अनि पछिबाट देविका चाहिँ नि, देविकाले चाहिँ नि मलाई जस्तै, मलाई फेरि बोल्नै आउँदैन क्या, देविका चाहिँ एकदम
म जाँदिनँ। जाँदिनँ। नै देविका त आजभोलि लाइभमा आउँदिन नि त, लाइभमा आउँदिन।
क्लियरली सम्झाएर बोल्छ कि उसले चाहिँ एकदम क्लियरली, मलाई फेरि त्यसरी सम्झाउनै आउँदैन कि मलाई फेरि।
दिदी हजुर, हाम्रो यहाँनिर यसरी यो झगडा भएको यो फाइदा उठाइरहेको छ, केही नगरिकन अहिले थपक्क कल गर्नु नानी, के के चित्त बुझेर के कसो त्यहाँ भित्रै सर्ट आउट।
हजुर। मान्छेले उहाँ पिकेलाई बोला, केलाई बोला, कसलाई बोला, फलानालाई बोला, ढिस्कालाई बोला।
ए भयो भयो, यहाँ कसैको कुरा नलिनु शान्ति दिदी, भयो। म त कसैको कुरा पनि सुन्दैन यहाँ, किनभने उसलाई मैले हिजो पनि छोरी मानेको छु, बच्चा मानेको छु, आज पनि मेरो ऊ बच्चै हो।
ल ल।
उसले कुनै कुरा गल्ती गर्यो, उनीको कुनै कुरा मैले गल्ती गरेँ, त्यहाँनिर मेरो पनि गल्ती छ, म ठुलो मान्छे भनेर म भन्दिनँ, मैले पनि उसलाई मुख छाडिदिएको छु, पर्सनलमा गरेँ, सिधै कुरा हो। तर अरूले झुन्ड बनाएर उसलाई उचाल्नु पर्ने कारण कोही पनि छैन। त्यो बिचमा हिजो के अरे म यो कुरा म यहाँ लाइभमा बोल्दिनँ, जुन दिन रिमालाई रेकर्ड सुनाउँछु, रेकर्ड मैले पनि गरेर राखेको छु, रेकर्ड सुनाउँछु, त्यो दिन मैले उसलाई क्लियर यो हो है, हामी दुईजनाको भिलेन यो हो है भनेर देखाइदिन्छु, सिधै कुरा।
सही हो, देखाउ देखाउ, म तिनीलाई उचाले भन्ला नि फेरि देखाउ, त्यो चाहिँ देखाउनु पर्छ।
होइन, देखाइदिन्छु, किनभने उचाल्ने र पछार्ने गर्ने मान्छेले भोलि अन्तिमसम्म लडाइँमा साथ दिन सक्छ भने मात्रै लुकेर वार नगर, देखेर वार गर।
हो नि।
लुकेर वार गर्न पाइँदैन, लुकेर वार गर्ने तँसँग मेरो दुश्मनी केही थियो?
बिचरामा यस्तो बिरामी दिदीलाई पो यहाँनिर झन् झन् टेन्सन दिएको छ। यो कुरा सर्ट आउट भएको त किन चाहिँ कुटु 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 गरिराखेको हौ?
चुप्पो लागेर बस्यो, चुप्पो लागेर वास्तै गर्ने। अघि पनि उसले लाइभमा बसिरहेको थियो अरे, मलाई मेरै लाइभमा आएर रिमाले यसो भनिरहेछ भने मैले भन्न दिनु, छोडिदिनु, मलाई मतलब छैन भने होइन सुसी, मैले होस् छोडिदिनु, उसले कति भन्छ भन्न दिनु, मलाई मतलब छैन के ती कुरामा। झाँटीहरू अहिले आएर उफ्रेको छ, अहिले आएर यो गरेको छ।
त्यही हो रितिका, मैले यो मान्छेहरू तिमीहरू त गेस्टमा बसेर त झ्याझ्यामा बसेर उचाल्ने काम चाहिँ नगरौ, सिधै भनिदिएछु मैले।
म त आफ्नै पारामा आफ्नै तरिकाले शान्ति दिदी आफ्नै तरिकाले यो गरेको। मैले जब कि म मेरो तरिकामा म कहाँ जानुपर्ने मान्छे, रिमालाई पनि थाहा छ म आउट अफ भ्याली जानुपर्ने मान्छे हो। फेब्रुअरीले मलाई यो के अरे समर लभले मलाई उहिले बोलाएको मान्छे हो, रिमालाई थाहा छ। नानी म भोलि अथवा म मिन्स भएर रोकेको थिएँ, यो केसले भाग्यो भन्छ भने म काठमाडौँ बसिरहेको हो कि, नत्र भने म यति बेला जनकपुरमा हुन्थेँ। अनि एउटा आइडी गरेर त्यहाँ रिमाकोमा के कमेन्ट कुदाइरहेको छ, अब रितिका कुम्लो कुदुरो बोकेर ब्याग प्याक गरिसकेर इन्डिया जानलाई। मेरो त घरै इन्डियामा छ, जानु परेन?
परेन।
मेरो त छोरी इन्डियामा छ, मैले त भाडै तिरेको भए पनि अपार्टमेन्ट इन्डियामा छ, जानु परेन?
त्यही भन्नु।
मेरो त उपचारै इन्डियामा हुने हो। म के अरे अस्ति त म आधी पुधी उपचार गरेर आएको मान्छे, म जानु परेन?
त्यही त भने कति उचाल्न थालेको छ्या।
होइन, उसले के भनेको थियो भने मलाई एउटा कुरा त्यसको के पिर लागेको भने अरू केही पनि होइन, यहाँनिर त्यसको अपरेसन गरे, अब त्यसको यहाँनिर खोतालेर हेर्दैछ, त्यसलाई आज ड्र्याग भोलि ड्र्याग पर्सि ड्र्याग गर्यो भने त्यो होसमा आउनु सक्छ? त्यो केटी सक्छ? तँ अरे ल तँ झुन्नाएर हिँड्नेले जा त रिमाको उपचार गर्नलाई साथी गइदिए त झुन्डाइमै जा त।
हो तिनीहरूलाई पठाऊ।
बिचरा दिदीले त एडिसनल पनि भन्नुभएको थियो।
मैले त शान्ति दिदी सोध्नु त्यसलाई, त्यसले धर्म छाडिन भने धर्म छाड्दैन, त्यो केटीले झुटो बोल्दैन। मैले नानी म छु, तँलाई कोही गएनन् भने ज्वाइँ गएको भोलिपल्ट पर्सिपल्ट मैले के भने म पनि जानै पर्ने छ नि त, म पनि जानै पर्ने छ, म जान्छु, पहिला तेरो उपचार गराउँछु अनि त्यसपछि म जान्छु, म तेरो साथमा जान्छु भने मान्छे हो।
हो नि, मैले पनि सुनेको छु दिदी।
थाहा छ?
त्यहाँ एक रुपियाँ, त्यहाँ एक रुपियाँ खर्च गर्न पर्ने हुन्छ, चाकबाट र दाँतबाट पसिना आउँछ।
मेरो अनि दिदी म बोल्नु मिल्दैन।
अनि रिमाले अनि झाला मान्छे आएर बस्ने काम नगर है कान्छी, मैले पहिले भनिदिएको
अनि दिदी खर्च होला नि त भन्दाखेरि मैले अनि दिदीले आधी खर्च मेरो भए पनि के भएन नानी, यति गइदिउँ न भनेर बिचरा यसरी यो उसको निस्वार्थ भावनाले भन्नुभएको छ भाइ।
हो कि। रितिकाको मनमा पाप छैन कि, जे पानी बडाङ बुडुङ भनिदिने हो।
मैले के भने मलाई सुशीले दिदी तपाईँ आफ्नो खर्च गरेर जाने भन्दा नानी आफ्नो आधी खर्च भएर केही पनि फरक पर्दैन, भोलि मान्छेको जिन्दगी हो, पुक्लुक्क गयो भने ज्या भन्नु भयो सिवाय केही पनि छैन नि त जिन्दगीमा।
हो नि।
त्यही त नि,
भोलि सेन्सिटिभ अङ्गको टाउको खोलेर हेर्ने भनेको राम्रो चिज हो त्यो। तँहरूले ल त अहिले उचालेको जसरी गर त आऊ, तँहरूले ल त जति अहिले उचालेर हिँडेको छस् नि त्यति अब गरेर गर्न सिक त,
नर दिने आमा। त्यसै कि मान्छेहरूलाई उचाले झ्याल झ्याला मान्छे
त्यहाँ हुन्छ कुरा।
त्यही भनेको मन्दिर
आहा त्यसलाई बोला ह्या, मान्छे बिमारी छ कि के छ केही थाहा छैन मुला तिनीहरूलाई अझ म त सोझी कन्डर भर्सी त सोझी।
होइन जा गएर लाइभ बस भनेर लगाइदिएको छ। ऊ आफूले लाइभ खोलेरै बस्दैन, ऊ अर्काको लाइफमा गएर बस्छ के, अर्काको लाइफमा गएर बस्ने मान्छे हुन्।
आफ्नो लाइफमा त मर्ने गरी कमेन्ट दोहोरिन्छ, न म्युट हान्न आउँछ न बलक हान्न आउँछ, अनि गाह्रो छ नि।
अनि अहिले आएर यो गरेको छ। म त
बल्ल पहिलो कुरा गर्नु पर्यो भयो।
आज फेरि दिनभरि म घरमा पनि छैन कि, म बाहिर बाहिर बाहिर।
धन्न मलाई बलक हान्न आएछ, फेरि बलकमा छु म त।
उचालेर पछाडि गर्ने के भनेको बित्थामा न के गरिदिएको न के गरेको।
कसो हो यार, मैले के भन्छु त, यो लडाउने काम यो जुदाउने काम चाहिँ नगर हेर हौ, सिधै भनिदिएको छु, मरिजाम।
उठ्छ पर्दा साथ हो, उचाल्ने काम नगर। यति फाइदा लुट्ने मान्छे रहेछ नि, यति फाइदा लुट्ने मान्छे रहेछ नि। आमामा
कस्तो बाठी यार उहाँ कसम रोड।
अब आऊ शान्ति।
म शान्ति बस्याल, म आफैमा ब्रान्ड हो, ब्रान्ड बुझ्यौ? कसैले पनि मेरो भुवाको नि हल्लाउन सक्दैन, मैले सिधै भनिदिएको छु, मुख खोरेर फोरेर भनिदिन्छु मैले।
शान्ति दिदी ब्रान्ड हो। त्यही भनेको बिचरा।
अब त होइन चुप लाग्यो, अब त होइन चुप लाग्यो, अब त होइन चुप लाग्यो भनेर भन्दा त आमामामा झ्याल झ्यालमा बसेर उचालेको। उचाल, कति उचाल्नु छ उचाल। जब त म तँपट्टि खनिन्छु नि त्यसपछि
सबै उचालिन्छ, साइबर ब्युरोदेखि लिएर सबै भन्थ्यो।
कहाँ कहाँ उचालिन्छ त्यो मलाई थाहा छ नि त, फेरि मलाई थाहा छ नि।
होइन, त्यो रोडमा गएर कि दिदी त्यसले कतिचोटि 15 चोटि भन्दा बढी।
एउटा कुरा सुन, शान्ति बस्याल भनेको आफैमा आफै ब्रान्ड हो, ब्रान्ड। नराम्रो कपडा त कहिले लगाउँदैन शान्ति बस्यालले, कसम झुट बोले मरिजाउँ।
शान्ति दिदी, शान्ति दिदी यहाँ सुन्नु त, त्यसले त्यहाँ रोडमा गएर
साथी दिदी सुशील
मिलाउनु राम्रो हो, झगडा नलगाउनु।
15-20 चोटि बोले क्या, त्यही कुरा कतिचोटि रिपिट गरे हो त्यसले।
बोला भन्दै ए म सुतेको र एकैछिन तिमीहरूको कुरा सुन्दिनँ यार, म कसम सन्चो नभएर दुइटा पिनाहरू खाएको मरिजाउँ। आज राति 10 बजी पाहुना आउँछन् अमेरिकाबाट, यहाँ काम गर्नुपर्छ यार।
ल ल होइन कि दिदी म त आउँदिनँ बोल्दिनँ यो गर्दिनँ, कति भइसक्यो आफ्नै तरिकाले आफ्नो तालले यो गरिरहेको मान्छे, आफ्नै तालले गरिरहेको मान्छे। अब कानुनकै कुरामा जाँदाखेरि पनि उसले पुलिस चौकीको गेट बाहिरबाट निस्केर के भनेको छ भने त राणीलाई मैले छोड्छु, त राणीलाई ए राणी आइज आइज भनेर रेकर्ड मसँग नि त छ नि, त्यो रेकर्ड मसँग नि त छ नि।
गल्ती हो।
अनि के हुन्छ त जुन नारी न्यायमेहरू त्यहाँ बेलामा के गर्छौ? रेकर्ड ल मलाई रेकर्ड पठा भन त, रिमाको स्क्रिन रेकर्ड प्रत्येक राखेको छु मैले,
युजर हो नि।
सक्छौ? हामी दुईजनाको झगडामा तँहरू युज नहो, सिधै कुरा भन्दैछु।
जोस्
जे हो मलाई उसको बाटो हेर्नु हिँड्नु छैन, उसलाई मेरो बाटो हिँड्नु छैन, छुटिसक्यो त आफ्नो तरिकाले आफ्नो तरिका।
सही।
तर लडाउने काम नगराऊ, जहाँ लडाउन सक्छ त्यहाँ उचालेर हिँड्न आमेर हिँड्न सकाऊ।
मैले त्यो होइन नि रितिका लडाउन कुटी भन्छ, भइहाल्छ। यति चाहिँ नि मा कसम रेकर्ड गरेर आयो रितिका, फेरि मार्दैछ त्यो नेपाल आएर कसम भने।
सेम छ त।
होइन के दिदी, म जो पाए त्यहीको रेकर्डै गर्दिनँ है, रेकर्डै गर्दिनँ म।
अब चाहिँ नि गर है, हगेको पादेको कुरा खुवाकेको सब गर्नुपर्छ अब चाहिँ नि।
तर अहिले त मैले त जाने कि, अहिले त मैले त जाने कि अस्ति हाँस्याङ खस्याङ गर्दै गरेका जुन एलिगेसन मलाई लाग्छ नि रिमा, त्यो एलिगेसन तँलाई कसले लाएको हो भनेर म रेकर्ड सुनाइदिन्छु। आइज नानी, पर्सनलमा आइज, ल आइज।
अब चाहिँ नि तिमीलाई हगे पादेको कसमै खाऊ बरु, एकैछिन कसम आएर केही हुँदैन।
ए तिनवटा मोबाइल छ, आइफोनै मेरो त चारवटा छ, मेरो घरमा पाँचवटा छ। अब त मैले सिसी क्यामेरा फिट गरेर जसरी पहिला तँहरूसँग
आऊ बहिनी आऊ,
मैले होइन।
बोल्नुभन्दा पहिला रेकर्ड गर्छु र अनि बल्ल बोल्छु।
आऊ आऊ, तिमी पर्सनलमा आएर दिदीसँग बोल।
यो सुसी बहिनीको हाँसो मिठो छ घर हो नि, मेरो बेबीको हाँसो मिठो छ नि है सुसी।
अहिले सुसी तिमीलाई पनि त्यो रेकर्ड सुनाइदिन्छु, तिमी पनि हाँस न। कतिसम्म यहाँ मलाई आएर उचालेको थियो न, कतिसम्म उसलाई गएर उचालेको छ भनेर। त्यसको त बुद्धि छैन, रेकर्ड गरेर राख्दिनँ।
नठोक्नु।
अहिले त उसलाई के परेको छ भने मलाई साथ दिएको छ यो मान्छेले भन्ने मात्रै परे। तर त्यही मान्छेले तँलाई नाङ्गो बनाउँछ, यो कुरा बुझ।
हेर रिमा, हेर बहिनी, तँलाई मैले के भन्छु भन्दाखेरि पुठामा गुग्लिएर अरूलाई गनाउन हाल्छु भन्दा आफूलाई पहिले सुरुमा गनाउने हो, बुझिस्?
कतिजनालाई बनाइसकेर हुन्छु।
यति कुरा याद राख।
होइन, उसलाई मैले बहिनी मानेर हिँडिसकेपछि यिनीहरूलाई टाउको किन दुख्यो?
त्यही त।
सिद्धो त। उसको र मेरो लडाइँ लडे पनि हामी कानुनमै लड्छौँ, सिद्धियो होइन।
अनि
जहाँ गए पनि हामी जसरी लडे पनि हामी लड्छौँ, मिले पनि हामी मिल्छौँ, नबोले पनि हामी बोल्दैनौँ, जे गरे नि हामी गर्छौँ त।
सही।
त्यही भने क्या।
अरूको मतलब विषय किन यहाँनिर?
ल म एकैछिन सुतेको, मलाई म्युट राख, म केही सुन्दिनँ कसम, प्लिज आधा घन्टा म सुत्छु भाइ।
ल के ल ल ल ल ल ल म्युटै राखिदिएँ मैले। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, यो गरेको छ, यो गरेको छ, यो गरेको छ। जा अहिले नागरिकताको कुरा आएर रहेछ। नागरिकता मैले दिएको हो? नागरिकता कि जब कि टिकट काट्न रिमाले मलाई दिएको, मैले अन्त दिएको हो कि? टिकट मेरोमा आएको हो? टिकट मैले काटे हो? सोध त रिमालाई, मैले काटेको हो भने। अनि अर्को कुरा, नागरिकताको कुरामा, केसकै कुरामा रिमाले नै फोटो खिचेर कसलाई पठाएको हो, त्यो आफ्नो कुरा हो। त्यो उसले बिर्सिने बानी छ, उसले बिर्सिन पाउनु पनि पर्छ। तर तँहरूले आएर यहाँ झस्काउने काम नगर, सिधै कुरा।
हो नि सपना दिदी, यो पर्सनल जाने ओर्ने त यस्ता जब।
म त पर्सनलमा त भनिहालेँ नि, एउटा सुसीसँग एउटा फेब्रुअरीसँग छु, अरू कोहीसँग पनि छैन अहिले त।